Sponsored by
United Cements, हरेक निर्माणको धड्कन।
टाटा 407 mini truck.
City Express Money Transfer. SC Delco Barde Auto Traders and Suppliers Private Limited, Sallaghari, Bhaktapur. Phone number 01 6615 791।
नेपालको नम्बर 1 हर्बल साबुन अस्मी चिउरी निम।
In association with IJMA.
दर्शकवृन्द, स्वागत छ दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरमको आजको अङ्कमा। आइसिआइडी र भरोसा नेपालको संयुक्त उत्पादन दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरम विगत 3 वर्षदेखि हामीले निरन्तर सञ्चालन गर्दै आइरहेका छौँ। विकास र यससँग सम्बन्धित सामग्रीहरूलाई दैनिक रूपमा प्राथमिकताका साथ उठाउने एउटै कार्यक्रम हो डेभलपमेन्ट फोरम। मुलुकले यति बेला विकासका मुद्दामा बहस खोजिरहेको छ। विकास हुन नसक्नुका आधारहरू पहिल्याउन खोजिरहेको छ। हो, हामी तिनै विषयलाई आम सरोकारवाला र जनतामाझ ल्याउने जमर्कोका साथ यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ। आज हामीसँग कार्यक्रममा राजधानीमा जारी सान अन्डर 16 इन्डो नेपाल T20 cricket प्रतियोगिता, नेपाल घरेलु तथा साना उद्योग महासंघको 28औं वार्षिकोत्सव र शान्ति मिलन युवा समाजले महिलाहरूलाई कौशी खेती तालिम दिँदै ज्येष्ठ नागरिकलाई सम्मान गरेको समाचारसँगै राजधानीको दुर्गा भवानी एकाडेमीका विद्यार्थीले दिउँसै जमिनबाट खगोल विज्ञान अवलोकन गरेको प्रसङ्ग छ। सुरुमा हेरौँ डेभलपमेन्ट समाचार।
खेलकुदको विकास मार्फत देशलाई समृद्ध बनाउने र खेलकुदप्रति आम युवाहरूको आकर्षण बढाउने अभियानमा जुटेको नेपाल खेलकुद विज्ञान प्रतिष्ठानको आयोजनामा जेठ 19 गतेदेखि सुरु भएको सान अन्डर 16 इन्डो नेपाल T20 cricket प्रतियोगिता पुल्चोक इन्जिनियरिङ क्याम्पसको खेल मैदानमा जारी छ। नेपालमा पहिलो पटक भएको क्रिकेट प्रतियोगितामा 12 टिमले सहभागिता जनाएका छन्। हालसम्म लीग चरण र क्वार्टर फाइनलका खेल सम्पन्न भएको छ भने शनिबार सेमी फाइनल र आइतबार फाइनल खेल हुने राष्ट्रिय खेलकुद परिषदका प्रशिक्षक मन्जुर आलम खान बताउनुहुन्छ।
यो सान इन्डो U16 अन्तर्गत लिग चरणको सकेर अर्को चरण क्वार्टर फाइनलको गेम आज सम्पन्न हुँदैछ र भोलि सेमी फाइनल हुन्छ र पर्सि आइतबार फाइनल हुन्छ र आज क्वार्टर फाइनलबाट चारवटा टिम सेमी फाइनलको लागि निस्किन्छ। U16 भनेको ग्रासरुट जो पछि गएर जुन अन्डर 19, अन्डर 19 पछि तपाईँको नेसनल टिममा पर्ने सम्भावना बढी हुन्छ। सो यस प्रतियोगिता अन्तर्गत अन्डर 16 प्रतियोगिता अन्तर्गत धेरै ट्यालेन्टहरू यस्तो देखिएको छ जो भोलि गएर नेपाललाई रिप्रेजेन्ट गर्न सक्छ।
सानले सञ्चालन गरेको युवा खेल शैक्षिक कार्यक्रम अन्तर्गतको दुईवटा टिमले पनि सान अन्डर 16 इन्डो नेपाल T20 cricket प्रतियोगितामा सहभागिता जनाएका छन्। क्रिकेट प्रतियोगितामा सहभागी खेलाडीहरू सानले यस्ता प्रतियोगिता समय समयमा आयोजना गर्नुपर्ने बताउँछन्।
यो खेलले हाम्रो बौद्धिकदेखि शारीरिकसम्म राम्रो विकास गर्छ। यसले हाम्रो ठुलो भएपछि करियरसम्म पनि हाम्रो लागि धेरै मद्दत गर्छ। यसले हाम्रो आत्मविश्वासदेखि एक्सपिरियन्सहरू सब बढाउँछ।
सान इन्डो अन्डर 16 क्रिकेट टुर्नामेन्टको हामी भाग लिन पाएकामा हामीलाई धेरै खुसी लागिरहेको छ। यस्तो सहभागिता हुँदाखेरि हाम्रो एक्सपिरियन्स पनि बढ्छ र पछि नेसनलको खेल्ने बेला पनि हाम्रो सर्टिफिकेटले पनि मद्दत गर्छ। हाम्रो गेमको लागि धेरै इम्प्रुभ गर्छ यो।
सान अन्डर 16 इन्डो नेपाल T20 cricket प्रतियोगितामा सेमिफाइनल खेल अन्तर्गत आज काठमाडौँ क्रिकेट ट्रेनिङ सेन्टर र नेक्सस क्रिकेट एकाडेमी, त्यस्तै नेपाल क्रिकेट स्कुल र हिमालयन क्रिकेट एकाडेमी बीच प्रतिस्पर्धा हुँदैछ। सेमिफाइनलबाट विजयी भएका टिम बीच आइतबार फाइनल खेल हुने बताइएको छ। खेलाडीको प्रतिभा पहिचान गर्न सानले अन्डर 16 इन्डो नेपाल T20 cricket प्रतियोगिता आयोजना गरेको कार्यकारी निर्देशक डाक्टर प्रकाश प्रधान बताउनुहुन्छ।
सान अन्डर 16 इन्डो नेपाल क्रिकेट प्रतियोगिता नेपालमा राष्ट्रिय खेलकुद अन्तर्गत रहेको स्पोर्ट्स साइन्स एकाडेमी अफ नेपालले आयोजना गरेको हो, पहिलोपल्ट नै आयोजना गरेको हो। यो स्पोर्ट्स साइन्स एकाडेमीमा स्पोर्ट्स एजुकेसन प्रोग्राम अन्तर्गत युथ स्पोर्ट्स एजुकेसन प्रोग्राममा क्रिकेटको स्कुल चलिरहेछ, फुटबलको, अनि त्यस्तै गरेर टेबल टेनिसको र अनि स्विमिङको पनि चलिरहेको अवस्था छ। र यो प्रतियोगिताको मेन मकसद भनेको चाहिँ प्रतिभाहरूको पहिचान गर्ने अनि उनीहरूमा भएको सिप र दक्षतालाई प्रस्फुटित गर्ने, निखार ल्याउने र प्रतिभाको विकास गर्ने र अझ त्योभन्दा महत्त्वपूर्ण कुरा त अझ पब्लिक प्राइभेट पार्टनरसिपको रूपमा चाहिँ खेलकुद पनि एउटा चाहिँ सञ्चालन र आयोजना गर्ने एउटा चाहिँ संस्कारको विकास गर्ने हो।
नेपाल खेलकुद विज्ञान प्रतिष्ठान नेपालमा शैक्षिक क्रियाकलाप गर्ने पहिलो संस्था भएकाले संस्थाले विगतदेखि नै युवा खेल शैक्षिक कार्यक्रम अघि बढाउँदै लगेको छ। सान अन्डर 16 इन्डो नेपाल T20 cricket प्रतियोगिता अन्तर्गत उत्कृष्ट भएका खेलाडीलाई खेल क्षेत्रसँग सरोकार राख्ने विभिन्न निकायसम्म पुर्याउने सानका कार्यकारी निर्देशक डाक्टर प्रकाश प्रधान बताउनुहुन्छ।
सानले के गर्दैछ भने यहाँ भएको प्रतिभालाई यो टुर्नामेन्टबाट हामीले छनौट गर्छौँ। राम्रो प्रतिभा र सम्भावना भएको प्रतिभाहरूलाई हामीलाई उसलाई जगेर्ना गर्नको लागि सम्बन्धित स्टेक होल्डरसँग, जस्तो कि क्रिकेटको लागि भन्नुहुन्छ भने तपाईँको क्यान, अहिले क्यान रिफर्म नभएको अवस्था भए पनि हामी क्यानको लागि र फुटबलको लागि हामी फुटबल सङ्घलाई हामीले चाहिँ के गर्छौँ भने यो प्रतिभाहरूलाई उहाँहरूलाई हामी ह्यान्डओभर गर्छौँ। तर ह्यान्डओभरको मतलब यो होइन कि उहाँहरूले त्यो प्रतिभा दिएर मात्रै हामी छुटकारा पाउँदैनौँ। यो प्रतिभाहरूको हामी निगरानी राख्छौँ, संरक्षण गर्छौँ, हामीसँग साइन्टिफिक ब्याकअप हामी गर्छौँ र सरकारबाट प्राप्त हुने हामीसँग रकमलाई पनि हामी यो प्रतिभाहरूलाई हामी चाहिँ प्रतिभाहरूको विकासमा खर्च गर्छौँ हामी।
युवाहरूलाई खेलकुदको माध्यमबाट स्वास्थ्यसँगै गतिशील बनाउन सानले राजधानीसँगै अन्य स्थानमा समेत पछिल्लो समय आफ्ना कार्यक्रम अघि बढाएको छ।
युथ एजुकेसन प्रोग्राम अन्तर्गत हामीले अहिले काठमाडौँमा मात्रै चारवटा खेलको फुटबल, क्रिकेट, टेबल टेनिस र स्विमिङ गरिरहेछौँ भने बाहिर पनि हामी लाँदैछौँ यो कार्यक्रमहरू। पोखरामा चलिरहेछ फुटबल र क्रिकेट र इटहरीमा चलिरहेको छ फुटबल, क्रिकेट र अन्य खेलहरू। र देशको विभिन्न ठाउँबाट हामीले सानको प्रोग्रामहरू युथहरूलाई एउटा चाहिँ उनीहरूको इनर्जीलाई सही के अरे डाइभर्सनमा चाहिँ प्रयोग गर्नको लागि चाहिँ हामीले गर्ने भयौँ। यो माध्यम, यो त खेल त खालि माध्यम मात्रै हो, तर वास्तवमा भन्यो भने चाहिँ यसको यो नेपाल खेलकुद विज्ञान प्रतिष्ठानको महत्त्वपूर्ण उद्देश्य भनेको यी बाल बालिकाहरूलाई कलिलै उमेरमा नैतिक आचरण र व्यवहार चाहिँ यो खेलकुदको व्यवहारिक के अरे पक्षबाट सिकाउने हो।
नेपाल खेलकुद विज्ञान प्रतिष्ठानले युवा खेल शैक्षिक कार्यक्रम मार्फत क्रिकेट, फुटबल, टेबल टेनिस लगायतका खेल सञ्चालन गर्दै आएको छ।
शान्ति मिलन युवा समाजले राजधानीमा महिलाहरूलाई घरबाट निस्कने फोहोरबाट मल बनाउन र कौशी खेती गर्न 3 दिने तालिम सञ्चालन गरेको छ। घरबाट निस्कने फोहोरलाई प्राङ्गारिक मल बनाई कौशी खेती मार्फत विषादी रहित तरकारीको उत्पादन बढाउन संस्थाले तालिम सञ्चालन गरेको हो। घरको भान्साबाट निस्कने फोहोरलाई प्रयोग गरी घर वरिपरि खाली रहेको जमिन र घरको छतमा तरकारी खेती गर्ने तौर तरिकाका बारेमा जानकारी दिन शान्ति मिलन युवा समाजले कौशी खेती तालिम दिएपछि मल बनाउने र खेती गर्ने तरिका जानेको तालिममा सहभागी ईश्वरी आचार्य र सिर्जना अधिकारी खड्का बताउनुहुन्छ।
महिलाहरूले घरमा प्रयोग गरिरहेको खानेकुराको खाना बनाउँदाखेरिको फोहोर, भान्सामा निस्केका फोहोरहरूलाई कुहाएर कम्पोस्ट बिन को भाँडोमा राम्रोसँग व्यवस्थित, त्यसलाई व्यवस्थित रूपले कुहाएर आफैले मल बनाउन सकिँदो रहेछ। त्यो कुरो हामीलाई थाहा थिएन। त्यसले अब महिलाहरूले आफै पनि एउटा व्यवसाय खेती गर्न नसके पनि कौसीमा कमसेकम काठमाडौँमा त अब धेरै जग्गा त हुँदैन, थोरै जग्गामा पनि कौसीमा खेती गरेर पनि महिलाहरूले विषादी रहित आफैले फलाउन सक्ने हुनुभयो। हामीले फलाउन सक्छौँ जस्तो आँट अलिकति आयो जस्तो लाग्यो मलाई चाहिँ।
हाम्रो घरमा कुहिएका हाम्रो सागसब्जी हामीले पकाएर बाँकी रहेका खानेकुराहरू हैन, कुहिनेयुक्त मल बन्नेयुक्त त्यो खानेकुराहरूबाट बनाइएका मलहरू राखेर कौसीमा पनि हामीले मल हालेर विभिन्न बोडी, साग सब्जी, धनियाँ, गोलभेडाहरू लगाउन सकिँदो रहेछ।
3 दिने कौशी खेती तालिममा टोखा नगरपालिकाभित्रका महिलाहरूले सहभागिता जनाएका थिए। काठमाडौँ उपत्यकाको हकमा कौशी खेती बढाउन सके आय आर्जनमा समेत वृद्धि हुने शान्ति मिलन युवा समाजका उपाध्यक्ष पारस उप्रेती बताउनुहुन्छ।
यो कौशी खेती चाहिँ अब काठमाडौँ जस्तो अलि कङ्क्रिट सहरमा चाहिँ जहाँ जग्गा कम छ मान्छेसँग र त्यो बरन्डाहरूलाई युज गरेर उहाँहरूले चाहिँ आफ्नो आय आर्जनलाई पनि थोरै बचत गर्न सक्नुहुन्छ र स्वस्थ खानेकुरा पनि तपाईँले चाहिँ उपभोग गर्न सक्नुहुन्छ। 40 जनाभन्दा बढी गृहिणीहरू, महिलाहरू यो र यहाँका वृद्ध वृद्धाहरूले पनि चाहिँ यो तालिम चाहिँ सहभागितामूलक भएर लिनुभएको छ।
3 दिने कौशी खेती तालिम समापन समारोहकै अवसर पारेर शान्ति मिलन युवा समाजले ज्येष्ठ नागरिकहरूलाई समेत सम्मान गरेको छ। समाजमा ज्येष्ठ नागरिकहरूले पुर्याएको योगदानको कदर गर्दै उनीहरूलाई सम्मान गरिएको शान्ति मिलन युवा समाजका अध्यक्ष प्रवीण आचार्य बताउनुहुन्छ।
हाम्रो समाजमा वृद्ध वृद्धाहरूले जुन एउटा उमेर पार गरेर आउनुभएको छ, बच्चा हुँदै वयस्क हुँदै वृद्धसम्म आइपुग्दाखेरि परिवार, समाज र देशलाई नै केही योगदान गरेर आउनुभएको छ र त्यो योगदानको कदर स्वरूप चाहिँ हामीले युवाहरूले एउटा जमर्को गरेका छौँ। त्यो जमर्को स्वरूप चाहिँ हामीले वृद्ध वृद्धाहरूलाई हामीले क्षमतामा सानो भए पनि एउटा सम्मान, आफ्नो सम्मान दिने काम चाहिँ गरेका छौँ।
कौशी खेती तालिम समापन र ज्येष्ठ नागरिक सम्मान कार्यक्रममा महिला ज्येष्ठ नागरिकहरूको उल्लेख्य सहभागिता रहेको थियो। नेपालको आर्थिक रूपान्तरणको वाहक र समावेशी अर्थतन्त्र निर्माणको आधार स्तम्भ लघु घरेलु तथा साना उद्योगहरू नीतिगत प्रष्टताको अभावमा फस्टाउन नसकेको सरकारवालाहरूले बताएका छन्। नेपाल घरेलु तथा साना उद्योग महासंघको राजधानीमा आयोजित 28औं वार्षिक उत्सव समारोहमा सहभागीहरूले संख्यात्मक हिसाबले पनि कमै हुँदै गइरहेका लघु घरेलु तथा साना उद्योगको विकासको पहिलो र अनिवार्य शर्त भनेको नीतिगत स्पष्टता भएकोमा जोड दिएका छन्। नीति निर्माण एक जीवन्त प्रक्रिया भएको भन्दै महासंघका अध्यक्ष श्यामप्रसाद गिरीले समय क्रममा विकास हुने जटिल अर्थ राजनीतिक परिवेश अनुरूप लघु घरेलु तथा साना उद्योग सम्बन्धी नीतिहरू थप प्रष्ट एवं नियमित रूपमा परिमार्जित भई कार्यान्वयनमा आएमा मात्र यस्ता उद्योगहरू आर्थिक रूपान्तरणको संवाहक हुन सक्ने बताउनुभयो। लघु घरेलु तथा साना उद्योगको विकास मार्फत नेपालको आर्थिक रूपान्तरण हासिल गर्न सकिने भन्दै उहाँले नेपालमा यस्ता उद्योगहरूलाई प्रविधि प्रयोग र क्षमताका हिसाबले प्रतिस्पर्धी पुस्ता हस्तान्तरण र युवा वैज्ञानिक र अनुसन्धानकर्ताहरूका विभिन्न किसिमका प्रविधि तथा उपकरणहरूको आविष्कार, खोज, अनुसन्धान र आविष्कारलाई उद्योग विकाससँग जोड्नुपर्ने आवश्यकता औल्याउनुभयो। मुलुकभर रहेका लघु घरेलु तथा साना उद्योगीहरूको छाता संगठन महासंघ यस्ता उद्योगहरूको हक र हितको संरक्षण र सम्बोधन गर्दै यस क्षेत्रको विकास र प्रवर्धन मार्फत मुलुकलाई औद्योगिकरणतर्फ उन्मुख गराउने उद्देश्यका साथ 2047 सालमा स्थापना भई मुलुकभर सञ्जाल विस्तार गरिसकेको छ। यसका अलावा 58 जिल्लामा जिल्ला महिला उद्यमी समितिको विस्तार भई 11,000 भन्दा बढी महिला उद्यमीहरू सदस्य रहेको केन्द्रीय महिला उद्यमी समिति पनि महासंघमा क्रियाशील छन्। झण्डै 35,000 उद्यमी साधारण सदस्य रहेको महासंघ अन्तर्गत 20वटा वस्तुगत संघहरू संस्थागत सदस्यको रूपमा महासंघमा आबद्ध छन्। विभिन्न उद्योग प्रतिष्ठानहरू र यस महासंघका एसोसिएट र सहकारी मार्फत सञ्चालित उद्योगहरू महासंघ अन्तर्गत सदस्य रहेका छन्।
आयो 407, बुढो 407, आयो 407, बुढो 407, काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
नाइ नाइ, स्कुल जान्न, घाँटी धेरै दुखेको छ। आया।
झोला बोक, घाँटी सबको दुख्छ।
घाँटी दुखेर टन्सिल पाक्यो भने त मुटु रोग पो लाग्छ रे त।
बाबुलाई ठिक समयमा अस्पताल ल्याउनु भयो। यसको टन्सिल बढ्या छ र पाक्या छ। हेलचेक्राइ गरे टन्सिलबाट मुटु रोग लाग्न सक्छ। समयमै उपचार गराए मुटु बिग्रन पाउँदैन।
याद राखौं, बालबालिकाको घाँटी दुख्दा र टन्सिल बढ्दा समयमै उपचार गरौं र मुटु रोग लाग्नबाट बचाऔं।
प्रत्येक स्थानीय तहमा बाल संरक्षण कोषको सुनिश्चितता गरियोस्।
अपाङ्गतामा रहेका हरेक बालबालिकाहरूको लागि विद्यालयको स्थापना गरियोस्।
प्रत्येक स्थानीय तहमा बाल अस्पतालको स्थापना गरियोस्।
बालबालिकाको खेल्ने अधिकार सुनिश्चितता गरियोस् र हरेक गाउँ टोलमा बाल मैदानको व्यवस्था गरियोस्।
प्रत्येक स्थानीय तहमा बालमैत्री विद्यालयको स्थापना होस्।
बाल सहभागितालाई संस्थागत गरियोस्।
प्रत्येक स्थानीय तहमा बाल परिषदको व्यवस्था होस्।
कुनै पनि राजनैतिक दलको चाहिँ प्रचार प्रसारका सामग्रीहरू बोकाएर चाहिँ बालबालिकाहरूलाई प्रयोग नगर्न हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
हाम्रो आवाज सुनिदिनुहोस् है।
मेरो बच्चाले किन अरूसँग खेल्दैन?
मेरो बच्चाले किन बोल्दैन?
मेरो बच्चाले बोलाउँदा किन हेर्दैन?
तपाईको बच्चालाई अटिजम त छैन? यी सबै अटिजमका लक्षणहरू हुन्। विश्वमा जन्मेका 68 जना मध्ये एकजना शिशुलाई अटिजम भएको तथ्याङ्कले देखाएको छ। अटिजमको समयमा पहिचान गर्नुहोस्।
जनहितका लागि जारी सन्देश।
प्रत्येक स्थानीय तहमा अपाङ्गता भएका बालबालिकाहरूको लागि अपाङ्ग मैत्री संरचना र उनीहरूको सहभागिताको सुनिश्चित गरियोस्।
बालबालिका शान्ति क्षेत्र हुन्। बालबालिका रहने स्थानहरू र विद्यालयहरूलाई बन्द र हडतालबाट मुक्त राखौँ।
प्रत्येक स्थानीय तहमा बालमैत्री स्थानीय शासनको अवलम्बनको सुनिश्चितता गरियोस्।
प्रत्येक स्थानीय तहमा बालिका र किशोरी मैत्री संरचनाहरू र उनीहरूको संवेदनशीलतामा आधारित नीति कार्यक्रमहरू स्थापित गरियोस्।
हामी सबैको चाहना बालश्रम मुक्त समाजको, तसर्थ सबै स्थानीय तहलाई बालश्रम मुक्त घोषणा गरियोस्।
सबै स्थानीय निकायमा सुदृढ बाल न्याय प्रणालीको व्यवस्था गरियोस्।
प्रत्येक स्थानीय तहमा बाल सहभागितालाई संस्थागत गर्नको लागि बाल परिषदको व्यवस्था गरियोस्।
स्वास्थ्य अनि सुन्दरताको लागि नेपालको नम्बर 1 हर्बल साबुन अस्मी चिउरी निम।
दर्शकवृन्द, विश्रामपछि पुनः स्वागत छ। विकसित मुलुकमा अन्तरिक्ष अवलोकन गर्न प्रयोग गरिने अत्याधुनिक सामग्री अहिले नेपालमै भित्रिएको छ। त्यो पनि आफूले चाहेको स्थानबाट दिउँसै अन्तरिक्ष अवलोकन गर्न सकिन्छ। यो कसरी सम्भव छ? के देखे त आकाशमा दिउँसै दुर्गा भवानी एकाडेमीका विद्यार्थीहरूले? आउनुहोस् हेरौँ यो रिपोर्ट।
राजधानीको धुम्बाराहीमा रहेको दुर्गा भवानी एकाडेमीले पहिलो पटक विद्यार्थीलाई लक्षित गर्दै खगोल विज्ञान सम्बन्धी प्रदर्शनी सम्पन्न गरेको छ। इस्मा मिडिया एन्ड म्यानेजमेन्टले नेपालमा भित्राएको प्रविधि मार्फत कार्यक्रममा विद्यार्थीलाई खगोल विज्ञानका बारेमा नजिकबाट जानकारी गराइएको थियो। अत्याधुनिक प्रविधि सहितको मोबाइल प्लानेटोरियमको माध्यमबाट डोमभित्र दिउँसे आकाशका तारा, ग्रह, नक्षत्र लगायतका बारेमा प्रदर्शनी हेरेपछि खगोल विज्ञानका विषयमा नजिकबाट बुझ्ने मौका पाएको दुर्गा भवानी एकाडेमीका अध्ययनरत विद्यार्थीहरू बताउँछन्।
एस्ट्रोनोमी र जियोलोजी हामीले 6 क्लास ग्रेड 6 देखि हामीले पढ्दै आएका छौँ र आज हामीले यो प्रत्यक्ष प्र्याक्टिकल रूपमा हेर्न पाउँदा मलाई एकदम राम्रो लागिरहेको छ र आफूले पनि केही नयाँ कुरा र वर्ल्ड म्याप र स्पेस साइन्सको बारेमा केही नयाँ कुरा सिकेँ। थ्योरी पोर्सनलाई मात्र हेर्दा हाम्रो जुन आउटर नलेज अथवा स्पेस साइन्सको बारेमा हामी त्यस्तो डिपली हामी त्यसलाई बुझ्न सक्दैनथ्यौँ, तर आज हामीले यो प्र्याक्टिकल रूपमा हेर्दा हामीले यो सराउन्डिङ कस्तो हुन्छ, त्यो इन्भाइरोमेन्टमा गएर त्यो कुरालाई बुझ्दा कस्तो हुन्छ भन्ने हामीले यो बुझ्न पायौँ आज।
हामीले साइन्समा पढ्ने एस्ट्रोनोमी एन्ड जियोलोजी युनिभर्स च्याप्टरमा होल युनिभर्सको बारेमा पढेका थियौँ र हामीले त्यहाँभित्र पुरै युनिभर्सलाई देख्यौँ, जहाँ धेरै स्टार्सहरू थियो, डिफ्रेन्ट प्लानेट्सहरूको लोकेसन, आज राति हुने प्लानेट्सहरूको लोकेसनहरू देख्यौँ अनि भिन्दा भिन्दै नाम गरेको स्टारहरू जस्तै ध्रुव तारा। हामीले थ्योरिटिकल्ली पढ्दा त्यति साह्रो ज्ञान प्राप्त गर्दैनथ्यौँ, आज हामीले प्र्याक्टिकल्ली पनि देख्यौँ, त्यसैले हामीले थ्योरिटिकल्ली भन्दा बढी नै ज्ञान प्राप्त गरेका छौँ।
बुकमा चाहिँ राम्रोसँग बुझेको हुँदैन थियो, अहिले यहाँ यसरी हेर्दाखेरि चाहिँ राम्रोसँग बुझेको छ।
विद्यार्थीलाई खगोल विज्ञानका बारेमा कक्षा कोठामा चित्र कोरेर बुझाउनु पर्ने बाध्यता रहेकाले इच्माले अडियो भिजुअल मार्फत नजिकबाट जानकारी गराएको कार्यक्रम निकै ज्ञानवर्धक भएको दुर्गा भवानी एकाडेमीका प्रिन्सिपल लम्बोधर घिमिरे बताउनुहुन्छ।
यो भाइ बहिनीहरूलाई चाहिँ धेरै फ्रुटफुल कार्यक्रम छ। टिचर साथीहरूलाई पनि यसले एउटा टिचिङ लर्निङको फिल्डमा धेरै मद्दत पुर्याउँछ भन्ने एउटा जानकारी गराउनु भएको थियो। हाम्रो एक्सपेक्टेसन अनुसारै कार्यक्रम रहेको हामीले पायौँ। कार्यक्रम दौरान हामी साथीहरू, शिक्षक साथीहरू, अरू विद्यालयको प्रिन्सिपल साथीहरू र भाइ बहिनीहरू सँगै बसेर हामीले कार्यक्रम हेऱ्यौँ। कार्यक्रम चाहिँ धेरै रमाइलो र ज्ञानवर्धक पनि रहेको हामीले महसुस गऱ्यौँ। एस्ट्रोलोजीको तपाईँको युनिभर्सको बारेमा चाहिँ नि प्रेजेन्टेसन हामीले हेरेका थियौँ। त्यसले चाहिँ के देखाएको छ भन्दाखेरि अब चाहिँ हामीले ट्रेडिसनल सिस्टमबाट मात्रै टिचिङ लर्निङलाई अगाडि बढाउने हो भने हामी नै फेलियर हुने अवस्था चाहिँ यो आजको प्रोजेक्सनले, पर्फर्मेन्सले देखिएको छ हैन। अब ग्लोबल सिटिजन बनाउनको लागि यस्ता कार्यक्रमहरू त अभियसली चाहिहाल्छ।
खगोल विज्ञानका बारेमा शिक्षकले कक्षा कोठामा विद्यार्थीलाई बुझाउन निकै कठिन भएको अवस्थामा इज्माले देखाएको प्लानेटोरियम सो कार्यक्रमले व्यावहारिक रूपमै नजिकबाट विद्यार्थीले जान्ने मौका पाएको दुर्गा भवानी एकाडेमीका शिक्षक रेशम कार्की बताउनुहुन्छ।
हजुर, यो एस्ट्रोनोमी टपिक्स नै एउटा च्यालेन्जिङ टपिक्स हो बच्चाहरूलाई बुझाउनको लागि। जस्तै हामी फिजिक्स, केमिस्ट्री, बायोलोजीका केही एक्टिभिटिजहरू साइन्स ल्याबमा पर्फर्म गर्छन् बच्चाहरूले, तर एस्ट्रोनोमीको जुन टपिक्सहरू आएको हुन्छ त्यो चाहिँ ल्याबमा देखाउन पनि अलिकति गाह्रो हुन्छ बच्चाहरूको लागि, किनभने हामीसँग मेटेरियल्सहरू पनि त्यति हुँदैनन्। जस्तै हामीले युट्युबहरूबाट केही भिडियोहरू त देखाउँछौँ बच्चाहरूलाई, तर आज जुन यहाँ देखाइयो 3D performance जुन भयो, बच्चाहरूले धेरै नलेजहरू त्यसबाट पाउन सके आज। जस्तै हामीले अर्थकै बारेमा, हाम्रो होम प्लानेटको बारेमा बच्चालाई पढाउँदाखेरि लोकेसन कस्तो छ, आज प्रष्ट रूपमा आजको नाइटमा जुन हुनुपर्ने स्काई म्याप छ जुन, त्यो पनि बच्चाहरूले आज पाए। र भोलिको दिनमा पनि बच्चाहरूले यसबाट पनि के चाहन्छन् भने भोलि एस्ट्रोनोमीतिर हामी लाग्न सक्दा रहेछौँ होइन, भोलि हामीले फर्दर नलेजको लागि डक्टर इन्जिनियर मात्र नभएर एस्ट्रोनोमी सम्बन्धी पनि पढ्दाखेरि राम्रो हुँदो रहेछ भन्ने शिक्षा पनि पाए आज बच्चाहरूले।
विद्यार्थीले खगोल विज्ञानका बारेमा किताबमा पढेका कुरा प्रत्यक्ष रूपमा देखाउन इज्माको सहकार्यमा दुर्गा भवानी एकाडेमीले आयोजना गरेको प्लानेटोरियम सो अन्य स्कुलका प्रिन्सिपलहरूले समेत हेर्नु भएको थियो। सो विद्यार्थीका लागि निकै महत्वपूर्ण भएको मोक्षदा न्यू सनसाइन अम्बर ज्योति स्कुलका प्रिन्सिपल बताउनुहुन्छ।
बच्चाहरूले जान्नुपर्ने कुराहरू, उनीहरूले थ्योरीमा पढेका कुराहरूलाई प्र्याक्टिकल्ली हेरेर यस्तो रहेछ भन्ने कुरा बुझ्न पाए। त्यो एकदम समय सान्दर्भिक छ। अहिलेको टेक्नोलोजीको जमानामा टेक्नोलोजी युज गरेर उनीहरूले सिक्न पाउनु यो एकदम राम्रो पक्ष हो।
यो समयको माग हो, समय सापेक्ष छ। आज जुन दुर्गा भवानीमा यो यहाँहरूले प्रस्तुति गर्नुभयो, यसले चाहिँ पढाइ लेखाइको अतिरिक्त यस किसिमको कार्यक्रमले हाम्रा नानी बाबुहरूलाई छिट्टै बुझ्न बुझाउन अध्ययन अध्यापनमा ठुलो सहयोगी भूमिका निर्वाह गर्छ भन्ने कुरा यसले प्रस्तुत गर्दछ।
It's very interesting, astronomy, as the subject is. And whatever your company is doing, applying out here, I think the school also should support. I think this is very good for the students also. They are learning just verbally by looking at the book only. And as they see it visually, they'll have more understanding.
रातको समयमा आकाशमा देखिने ग्रह ताराहरूको बारेमा दुर्गा भवानी एकाडेमीका विद्यार्थीले कल्पना गरेर पढ्दै आएको अवस्थामा प्रत्यक्ष हेर्न पाउँदा विद्यार्थीको अध्ययनमा थप रुचि बढ्नेछ।
आयो 407, बुढो 407, आयो 407, बुढो 407।
काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै, गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
दर्शकवृन्द, आजको कार्यक्रम डेभलपमेन्ट फोरम यति नै। भोलि फेरि पुनः नयाँ विषय, प्रसङ्ग र प्रस्तुति लिएर उपस्थित हुने नै छौँ। विकास सम्बन्धी नेपालको एकमात्र दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरममा तपाईँको सहभागिता सुनिश्चित गरिएको छ। कृपया तल स्क्रोलमा दिएका नम्बरमा सम्पर्क वा इमेल गरेर आफ्नो सहभागिता सुनिश्चित गर्न सक्नुहुनेछ। तपाईँका विषय, प्रतिक्रिया र सुझावलाई अक्षरश पालना गर्दै अघि बढिरहेका छौँ र बढिरहनेछौँ। हस्त, म लक्ष्मी मैनाली सहित सबै टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।